आज युवाको हिसाबले म अहिले 28 वर्ष भएँ र मैले चार्टर्ड अकाउन्टेन्सी सकिसकेपछि एउटा म्यानेजमेन्ट क्षेत्रमा चाहिँ एउटा अब्बल कलेज बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सिबिएम कलेजले विगत 4 वर्षदेखि चाहिँ क्वालिटी एजुकेसनमा होइन र स्किल्सको कुरामा र प्रोफेसनलिजम चाहिँ हामीले कसरी डेभलप गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी तत्पर रहेका छौँ। र हामी जस्ता युवाहरू, सक्षम युवाहरू, देशमा केही गर्छौँ भनेर लागिरहेका युवाहरू अहिले जति पनि विदेश पलायन भइराख्नु भएको छ, उहाँहरूको लागि हामी इक्जाम्पल पनि हौँ। र हामीले आज विशेष गरी रिजल्टलाई मात्रै नरहेर ओभरअल चाहिँ हामीले शिक्षा विषयमा चाहिँ कसरी त्यसलाई सुधार ल्याउनुपर्छ र बजेट मात्रै फालेर हुँदैन होइन। हाम्रो जस्तो टिचरको कुरा गर्छौँ, टिचरलाई हामीले कति पे गर्छौँ, जस्तो सरकारी विद्यालयका टिचरहरू। अब निजी क्षेत्रको कुरा गर्दाखेरि चाहिँ मेरै आफ्नो स्कुल छ, विद्यालय छ, कन्स्टिलेसन एकाडेमी गार्डन भन्ने, हाम्रो 100% रिजल्ट छ। हामी 52% रिजल्टमा मात्रै अड्केका छैनौँ। हाम्रो चाहिँ स्कुलको निजी विद्यालयहरूको मलाई लाग्छ म्याक्सिमम विद्यालयहरूको चाहिँ 100%, 90% भन्दा माथि रिजल्ट छ। जस्तै अघि भर्खर ऋषिजीले पनि विषय उठान गर्नुभएको छ, हाम्रो रिजल्ट चाहिँ 60% भन्दा माथि हुनुपर्ने थियो, 80% भन्दा चाहिँ माथि हुनुपर्ने थियो, किन हामी खस्किँदै गइरहेका छौँ भन्ने विद्यालयमा निजी विद्यालयहरूको मलाई लाग्छ 60-70%, 80% उहाँहरूको त्यो भनाइअनुसारको रिजल्ट चाहिँ मिट गर्न चाहन्छ। तर सरकारी विद्यालयहरू जहाँ चाहिँ गभर्मेन्टले एउटा ग्रान्ट दिएको हुन्छ, सबै टिचरहरूको स्यालेरीदेखि लिएर सबै कुरा हेर्दा हेर्दै पनि विद्यार्थीहरूको पर्फर्मेन्समा किन सुधार आउन सकेको छैन? र मलाई लाग्छ यहाँ शिक्षकहरूलाई पनि अलिकति चाहिँ हामीले यो शिक्षा क्षेत्रमा अलिकति आकर्षित गर्न जरुरी छ। अहिलेको नयाँ मेथोडोलोजिजहरू, नयाँ पेडागोजिजहरूलाई पनि अलिकति अनुसरण गर्नको लागि त्यसको ट्रेनिङहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै हामीले इक्जाम्पल हेर्ने हो भने लक्जमबर्ग होइन, तपाईँको जर्मनी, तपाईँको स्विजरल्यान्ड जस्ता कन्ट्रीहरूमा चाहिँ तपाईँको टिचर्सको चाहिँ, प्रोफेसरहरूको चाहिँ जम्मा सबैभन्दा हाइएस्ट पे हुन्छ। जस्तै तपाईँको त्यहाँको 60,000देखि 1,30,000सम्म डलर पर एनम चाहिँ उहाँको टिचरहरूले कमाउँदै गर्दा हाम्रो नेपालको टिचरहरूलाई हामीले कति पे गरिरहेका छौँ होइन? त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ, किनकि शिक्षकभन्दा ठुलो कोही पनि हुँदैन। किनकि मलाई याद छ, जर्मनीको हाम्रो चान्सलरलाई चाहिँ, एन्जेला चान्सलरलाई चाहिँ उहाँको प्रोफेसर डक्टरहरूले चाहिँ एकचोटि क्वेसन सोध्नु भएको थियो, हामी चाहिँ यस्तो स्पेसलिस्टहरू, प्रोफेसनलहरू चाहिँ शिक्षकहरूभन्दा किन हामीले तलब चाहिँ हामीले किन कम कमाउँछौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा मिठो रिप्लाई दिनुभएको छ। त्यो रिप्लाईले म यहाँ जोड्न चाहेँ। उहाँले भन्नुभएको छ कि शिक्षक प्रोफेसरहरू भनेको तपाईँहरू जस्तो प्रोफेसनल बनाउने मान्छे हो। सो बनाउने व्यक्तिलाई चाहिँ अलिकति हामीले रेस्पेक्ट गर्नुपर्छ, हाई पे गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ मैले जोड्न चाहन्छु। र नेपालको एजुकेसन सुधार गर्नको लागि हामी 10 कक्षा, 11, 12 विदेश जाने कुरा मात्रै होइन, हामीले एक कक्षादेखि नै, प्रारम्भिक चरणदेखि नै कसरी सुधारका क्रमहरू चाल्न सकिन्छ भन्ने कुराहरूमा अलिक बढी ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ।